हेलो हाई सेवा सेवाहरू सम्पूर्णमा थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो। आजको मुकबाङ भिडियो चाहिँ एकदम बब्बाल हुनेवाला छ। आफ्टर लङ टाइम पछाडि चाहिँ मैले चाहिँ माछाको मासुसँग मुकबाङ गर्दैछु। विशेष गरी चाहिँ माछा मनपर्छ। अनि मेरो च्यानलमा चाहिँ पहिला पनि मैले माछा मासुको मुकबाङ गरेको थिएँ। सो आज चाहिँ छ यहाँ चाहिँ पुरै 900 ग्राम मासु डल्लै मैले खानुपर्ने हुन्छ साथीभाइहरू। अनि यो लेयरमा छ माछाको पिसहरू ठुलो ठुलो, सिँगै सिँगै 3 पिस छ। अनि मैले टाउको अनि ग्रेभी बनाएर यहाँ माथि राखेको छु। अनि दाल छ, अनि काँक्रा छ, अनि 3 ढेँडे खोर्सानी पनि छ। सो साथीहरू आज म पुरै खान सक्छु कि सक्दिनँ होइन, पुरा खाने कोसिस गर्नेछु। अनि एक गिलास पानी छ, अनि त्यो टाउको ग्रेभी यहाँ छ। सो साथीहरू भिडियो के कस्तो हुन्छ, नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि कमेन्ट पनि छोडिदिनु होला है त। म खान सक्छु कि सक्दिनँ पुरै आज चाहिँ। अनि दाल छ अनि ग्रेभी छ टाउको। म सुरु गर्छु है त। चट्ट ग्रेभी लगाएर हो तातो माछाको मासु चाहिँ यस्तो मनपर्छ कि साथीहरू, कुरै नगरौँ न। लास्ट दामी भएछ यार। ठेट मैले अलिक सानो पिसदेखि सुरु गर्नुपर्छ। साँधेको खोर्सानी त यस्तो पिरो हुन्छ नि। नानीले पनि खाँदैन, त्यही भएर आज मैले बजारमा सबैभन्दा सानो माछा खोजेको पाउँदै पाएन। सबैभन्दा सानो 900 ग्रामको सिँगै ल्याएर रुममै काटेर बनाएको गाइजहरू। तिन ढेँडो खोर्सानी चाहिँ खानुपर्ने हुन्छ है मैले जसरी पनि, त्यति भए त मजा आउँदैन नि। अनि माम चाहिँ थोरै भएर यहाँ माथिल्लो लेयरमा चाहिँ ग्रेभी अनि टाउको छ है। दाल चाहिँ म मामसँग कहिले खाँदिनँ नि त, किनभने यसरी खाएको छुट्टै आनन्द हुन्छ। वाउ। सो साथीभाइहरू तपाईँहरूलाई माछा मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नु ल, मिठो मिठो कमेन्ट गरिदिनु न यो मासु जस्तै। माछा त फेरि भेज हो नि, पानीमा बस्छ। एउटा खोर्सानी सिद्धेको अवस्था। लास्ट दामी यार, आफै बनाएको है यो चाहिँ।
900 ग्राम डल्लै गाइसहरू। ओ, पसिना छुट्यो। के हो यो? आमा, बोसो रहेछ। कसरी मुकबाङ गर्छ हो आमामा, त्यत्रो मासु राखेर है। किचनमा मुकबाङ हानिदिएको गाइस आज चाहिँ। यस्तो गर्मी भयो आमा। सो साथीहरू, तपाईँको ग्रेभी पनि यति उठ्यो। यसलाई चाहिँ म भरे खानुपर्ने हुन्छ गाइसहरू। सो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। मैले ठुलो ठुलो दुईवटा पिस चाहिँ खान सकिनँ, किनभने आमा, कहाँ सकिँदो रहेछ। ग्रेभी पनि टन्नै थियो, अनि टाउको ग्रेभी पनि टन्नै थियो है। सो साथीहरू माफ गरिदिनु होला, त्यसलाई अब यसमा खानुपर्ने हुन्छ होइन। नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.